नमस्कार, म गोपीकृष्ण नेउपाने। खास गरी यो अहिले मानव समाज कल्याणले जुन 2072 सालपछि भक्तपुरमा जुन किसिमले सडकमा मानवहरू बेवारिसे अवस्थामा देखिनुहुन्थ्यो, अझ कतिपय मानवहरू त नाङ्गै भुतुङ्गै एक किसिमले अप्ठ्यारो परिस्थितिमा रहनु भएको थियो। तीमध्ये पनि केही अल्जाइमरको रोगले ग्रसित भएर, केही घर परिवार छोरा बुहारीले राम्रोसँग नहेरिदिएको कारणले, केही घर परिवारको कारण विभिन्न छोराछोरी विभिन्न दुर्घटना भएर, कसैको मृत्यु भएर विक्षिप्त भएर हिँड्नुभएका र केही युवा युवतीहरू पनि थोरै दुर्व्यसनतिर लाग्नुभएका यस्ता मानवहरू जताततै भेटिने हुन्थ्यो। तर हाम्रो पछिल्लो चरणमा खास गरी सुमी मानव उहाँको नेतृत्वमा एउटा टिम बन्यो र त्यस पछाडि हामीले सडक मानवहरूलाई उद्धार गर्नुपर्छ र एक ठाउँ राख्नुपर्छ भनेर विभिन्न चरण चरण गर्दै गर्दै अन्तिममा भक्तपुरको झौखेलमा राख्दै जाँदा करिब करिब 72-73 जना त्यस्ता सडक मानवहरू त्यहाँ उद्धारको लागि राखियो। अहिले पनि 42-45 जना त्यस्ता सडक मानवहरू त्यहाँ रहनु भएको छ। हामीले विभिन्न पितृकार्य र अरू कार्यहरू गर्दाखेरि पनि त्यसको केही भाग, केही अंश उहाँहरूलाई छुट्याएर गर्ने गरेका छौँ र उहाँहरूलाई पालन पोषण, उहाँहरूको उद्धार, खास गरी सुमी मानवको नेतृत्वमा रहेको त्यहाँ व्यवस्थापकीय टिमले गरेको जो कार्य देख्दाखेरि हामी जो कोहीलाई पनि हामी चाहिँ छुट्यौँ कि त्यो मानव सेवा गर्नको लागि भन्ने लाग्दछ। हामी भगवानको दर्शन गर्छौँ, अरू विभिन्न ठाउँमा जान्छौँ, खर्चहरू गर्छौँ, तर ती मानवहरूको लागि हामीले के गर्यौँ त भन्ने खालको अहिले हामी कहाँ सबैलाई केही गर्न पाए हुन्थ्यो भन्ने जुन हौसला बढिरहेको छ, त्यो अवस्थामा हामीले अब सडक मानवलाई त्यसरी हामीले बिचल्लीमा पारेर कुनै ठाउँमा भाडामा लिएर बस्नु हुँदैन र एउटा जग्गा व्यवस्थापन गरेर घर निर्माण गर्नुपर्छ भन्ने हाम्रो सरसल्लाह भयो। यहाँका माननीयज्यूहरू, यहाँका मेयर साहबहरू, उपमेयर साहबहरू, भक्तपुर जिल्लाका लगायत विभिन्न ठाउँबाट यहाँ भक्तपुरमा बसोबास गर्नुभएका आदरणीय व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू सबैसँग सरसल्लाह गर्दाखेरि होइन एउटा महायज्ञको आयोजना गरौँ। त्यसले एउटा धार्मिक हिसाबले हेर्ने हो भने पितृ उद्धारको काम पनि गर्छ र यो मानव सेवाको लागि जुन किसिमले यहाँहरू समर्पित हुनुभएको छ, तपाईँहरूको लागि एउटा हामी सबै ठाउँबाट सहयोग अलि जुटाउँछौँ र एउटा हामी घर निर्माण गरौँ भनेर एउटा परिकल्पनासहित हामीले चाहिँ यही चैत्र 21 गतेदेखि 27 गतेसम्म राधे राधे यातायात व्यवस्था कार्यालयसँगैको जग्गामा हामीले चाहिँ महायज्ञ गर्ने र त्यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय के छ भने हाम्रो सुमी मानव जसले यो मानव कल्याणमा यसरी काम गर्नुभयो, मानवको उद्धारको लागि काम गर्नुभयो, त्यस्तै एउटा देवी जो हुनुहुन्छ उहाँले नै त्यो कथा वाचन गर्ने, उहाँले यो बेलामा यो पिरियडमा त्यस्तो अवस्थामा पनि उहाँले पढेर वृन्दावन गएर आफूले आफूलाई वाचिकाको एउटा चाहिँ पदवी लिएर फर्किनु भएको छ। दुई तिन ठाउँ उहाँले दाङ लगायत बनेपा लगायत विभिन्न ठाउँमा पुराण वाचन पनि गरिसक्नु भएको छ। हामीले त्यो वाचन पनि उहाँको मुखारबिन्दुबाट जुन वाचन हुन्छ त्यो पनि हामीले सुन्नु छ। त्यस पछाडि उहाँलाई मानवताका कुराहरू पनि त्यसमा जोड्नुहुनेछ, त्यो पनि सुन्नु छ। त्यसैले सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो समयमा 7 दिन 8 दिन जुन हाम्रो त्यहाँ कार्यक्रम हुन्छ त्यो बेला चाहिँ यहाँहरू आफ्नो बुवाको नाममा, आमाको नाममा, जुन किसिमको एउटा किसिमको आफ्नो घर परिवारको नाममा, आफ्नै नाममा जुन किसिमले यहाँहरूले एउटा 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 सहयोग गर्ने, आर्थिक सहयोग गर्ने गर्नुभयो भने त्यसलाई हामी एकदम मेरै संयोजकत्वमा एउटा समिति पनि गठन भएको छ। हामी सबै भक्तपुरवासीहरू त्यसमा सम्मिलित छौँ। यो को संयोजक को संयोजक होइन भन्दा पनि हामी सबै नै यसको संयोजक हो। त्यो ठानेर यहाँहरूले चाहिँ गर्नुभयो भने म सुमी मानव र कोषाध्यक्षको नामबाट, तिनजनाको नामबाट छुट्टै एउटा संस्थाकै नाममा खाता खुलेको छ। संस्थामा खातामा दस्तखत गर्ने अधिकार हामीलाई दिएको छ। त्यसो हुँदा एकदमै हामी त्यसलाई सदुपयोग गरेर, त्यसलाई बढाएर, त्यसलाई लगेर हामीले चाहिँ जुन किसिमको उद्देश्य प्राप्ति गर्ने हो, जग्गा व्यवस्थापन र भवन निर्माण को हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सो समारोहमा, सो महायज्ञको जुन एउटा धार्मिक कार्यमा यहाँहरू सबैबाट सहयोग हुनेछ, सबैजनाको उपस्थिति रहनेछ। दिनभरि हामी कथा वाचन गर्नेछौँ, बेलुका आरती मङ्गल हुनेछ, विभिन्न खालका हाम्रा चाहिँ कार्यक्रमहरू पनि त्यसमा रहेका छन्। त्यस सन्दर्भमा चाहिँ यहाँहरूले सबैले सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा साथ म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई एउटा फेरि अन्तिममा के छ भने यस्ता धार्मिक कार्यक्रमहरू गर्दा धेरै विवाद पनि आएका छन्, धेरैतिर आर्थिक अपचलन भएका कुराहरू छन्। त्यसो हुँदा हामी सबै नै यसमा बसेर छलफल गरेर हामीले यो चाहिँ निश्चित एउटा दायरा तोकेर निश्चित कुराहरूको लागि मात्रै खर्च गर्ने गरी न्यूनतम खर्चमा कसरी यो सम्पन्न गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ, लाग्छौँ। यो कुरा अवश्य सफल हुनेछ। तर तपाईँको सहयोग बिना सफल हुँदैन। तपाईँको सहयोग अपरिहार्य छ। यहाँहरूको परिवार यो भक्तपुरको लागि मात्रै होइन, देशभरिका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइहरू, सम्पूर्ण नेपाली नागरिक, अझ विदेशीहरू जो हिन्दू धर्मसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरू आस्था राख्नुहुन्छ, उहाँहरूलाई समेत यसमा सहयोग समर्थन गरिदिएर यो कार्यक्रमलाई सफल बनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।